तपाईलाई थाहा छ तपाईले आफ्नो पर्सनल डोमेन फ्रीमा रजिस्टर गर्न सक्नुहुन्छ। आजको भिडियोमा म तपाईलाई भन्छु कसरी तपाईले पर्सनल डोमेनलाई फ्रीमा रजिस्टर गर्न सक्नुहुन्छ त। डोमेन भनेको वेबसाइटको नाम रहेको छ र मेरो नाम विश्वराज पौडेल हो। मैले चाहिँ मेरो नाम vishwaraj.com.np फ्रीमा रजिस्टर गर्न सक्छु र मैले चाहिँ के सक्दिनँ त भन्दाखेरि मेरो नाम विश्वराज पौडेल हो, मैले चाहिँ karnalinews.com.np भन्ने डोमेन चाहिँ मैले रजिस्टर गर्न सक्दिनँ। यदि त्यसको त्यो संस्थाको मसँग कागजहरू छ भने चाहिँ मिल्छ, नत्र भने चाहिँ मिल्दैन। र तपाईले आफ्नो पर्सनल नामको डोमेन चाहिँ फ्रीमा रजिस्टर गर्न सक्नुहुन्छ। कसरी गर्ने भनेर म तपाईलाई एकदमै इजिएस्ट तरिका भन्नेछु। अनि अर्को कुरा के रहेको छ भन्दाखेरि तपाईलाई के के कुरा चाहिन्छ त्यो पनि म अहिले नै क्लियर गरिदिन्छु। तपाईलाई दुईटा कुरा चाहिन्छ। एउटा भनेको चाहिँ तपाईको सिटिजनसिप अथवा पासपोर्ट हो। यो दुईटामा जे भए पनि हुन्छ। यसको फोटो खिचेको स्क्यान कपी तपाईले चाहिँ राख्नुहोला। तपाईले अहिले त सिम्पली मोबाइल फोनबाटै स्क्यानरको एप्लिकेसन पाउन सक्नुहुन्छ, त्यहाँबाट नागरिकताको फोटो खिचेर एकैचोटि त्यसलाई रेडी बनाउन सक्नुहुन्छ। एउटा चाहिँ तपाईको सिटिजनसिप अथवा पासपोर्ट चाहियो। अर्को चाहिँ के चाहियो भन्दाखेरि कभर लेटर चाहियो र यो कभर लेटर चाहिँ म तपाईलाई एभाइलेबल गराउँछु। अब भने जान्छौँ हामी मेरो कम्प्युटरको स्क्रिनमा। यति बेला म कम्प्युटरको स्क्रिन अगाडि छु। डोमेन तपाईले फ्रीमा रजिस्टर गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईलाई दुईटा कुरा एकदमै आवश्यक पर्छ। एउटा कुरा हो तपाईको नागरिकता अथवा पासपोर्ट र तपाईको नागरिकता सिम्पली तपाईले स्क्यान गरेर कम्प्युटरमा राखेको हुनुपर्छ। यदि स्क्यान गरेर कम्प्युटरमा राख्नु भएको छैन भने तपाईले चाहिँ एउटा स्क्यानरबाट अथवा अहिले त मोबाइल फोनमा पनि तपाईले राम्रो राम्रो स्क्यान गर्ने एप पाउनुहुन्छ, त्यो एपबाट स्क्यान गरेर आफूले कम्प्युटरमा अथवा तपाईको मोबाइल फोनमा सेभ गर्नुहोला। र मैले दुईटा कुरा रेडी बनाइसकेको छु, म तपाईलाई देखाउँछु। एउटा चाहिँ नागरिकता रहेको छ, अर्को चाहिँ कभर लेटर रहेको छ। र यो कभर लेटर चाहिँ मैले यहाँ एउटा वेबसाइटमा दिएको छु, तपाईले यो लिङ्क तल डिस्क्रिप्सनमा थाहा पाउन सक्नुहुन्छ। र यो तपाई डाउनलोडमा क्लिक गर्नुहोस् अनि डाइरेक्ट डाउनलोडमा क्लिक गर्नुहोस्। यति गर्ने बित्तिकै तपाईले यो लेटरलाई डाउनलोड गर्न सक्नुहुन्छ। र अब म चाहिँ के गर्छु त भन्दाखेरि म तपाईलाई यो देखाउँछु, किनकि मैले अलरेडी यो कामहरू गरिसकेको छु र यो लोडिङ हुनेवालामा छ। र यो चाहिँ तपाईले चाहिँ टु हट मास्टर अनि मर्कन्टाइल कम्युनिकेसन अनि .com.np domain registration, म चाहिँ यस्तो डोमेन रजिस्टर गर्छु भनेर तपाईले यो सबै डिटेलली चाहिँ लेख्नुपर्छ, आफ्नो सिग्नेचर गर्नुपर्छ। र यो चाहिँ मैले अलरेडी रेडी बनाएको छु है। यो दुईटा कुरा चाहिँ रेडी हुनु पर्यो। र यो दुईटा कुरा रेडी भइसके पछाडि तपाई चाहिँ register.com.np मा जानुस्, REGISTER register.com.np है। यो वेबसाइटमा जानुस्। यो वेबसाइटमा गइसके पछाडि तपाईले यहाँ चाहिँ तपाईको डोमेनको नाम सर्च गर्नुस् है। जस्तै अहिले मैले के गर्छु त भन्दाखेरि RAHULPANDEY Rahul Pandey भनेर सर्च गर्छु। यो डोमेन एभाइलेबल छ कि छैन सर्च गरौँ। सर्च गर्ने बेलामा चाहिँ अहिले भनेको छ congratulations rahulpandey.com.np is available. र म तपाईलाई अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि तपाईको नागरिकता बाहेकको तपाईले अरू नाम रजिस्टर गर्नुहुन्छ भने पाउनु हुँदैन। जस्तै मैले dcnews.com.np भनेर रजिस्टर गरेँ भने मैले पाउँदिनँ त्यो डोमेन। जस्तै त्यो मेरो डिसी न्युज भन्ने संस्था छ भने चाहिँ मैले पाउँछु। जस्तै मैले उहाँको चाहिँ सिटिजनसिप युज गरेको छु र मैले चाहिँ के गरेँ त भन्दाखेरि चाहिँ यो राहुल पाण्डे जुन नाम छ यो नामको सट्टामा मैले अर्कै डोमेन चाहिँ रजिस्टर गरिदिएँ है। अब कहिलेकाहीँ राहुल पाण्डे भन्ने अलरेडी कसैले लिइसकेको छ भने त्यति बेलामा चाहिँ हामीले अरू डोमेन युज गर्न सक्छौँ, जस्तै pandeyrahul.com.np त्यस्तो डोमेन युज गर्न सकिन्छ। तर नामभन्दा बिल्कुल फरक डोमेन चाहिँ तपाईँले प्रयोग गर्न पाउनु हुँदैन है। र रजिस्टर नाउमा मैले क्लिक गर्छु। रजिस्टर नाउमा क्लिक गर्ने बित्तिकै साइन इन क्रिएट युजर भनेको छ, म चाहिँ क्रिएट युजरमा क्लिक गर्छु। र फुल नेममा चाहिँ मैले मेरो आफ्नो नाम नै हान्छु, विश्वराज पौडेल भनेर। त्यो पछि चाहिँ इमेलमा चाहिँ मैले मेरो इमेल हान्छु। त्यो पछि पासवर्डमा चाहिँ मैले मेरो पासवर्ड हान्छु। त्यो पछि कन्फर्म पासवर्डमा चाहिँ मैले मेरो पासवर्ड चाहिँ कन्फर्म गर्छु। तपाईले पनि यो सबै डिटेल हान्नुहोला। क्रिएट अकाउन्टमा क्लिक गर्नुहोस् र यति गर्ने बित्तिकै please check your email to activate your account भनेको छ। म चाहिँ इमेलमा गएर एकचोटि हेर्छु यहाँ केही इमेल आएको छ कि छैन भनेर।
र यहाँ चाहिँ पक्कै पनि आएको हुनुपर्छ। यहाँ चाहिँ आएको छैन होला मेरो विचारमा, आएको छैन, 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 आउनु त आएको छ, तर यो स्पाममा गएर यताउति बस्न सक्ने सम्भावना पनि हुन्छ है। तपाईँको स्पाम भन्ने फोल्डरमा गएर यहाँ चाहिँ आएको छैन भनेपछि आउँदैछ हाम्रो इमेल। हामीले राइट हानेका छौँ है। प्लिज thank you हो, please check your email to activate भनेर भनेको छ, आयो है। इमेल भेरिफिकेसन भनेर भनेको छ। म यहाँ भेरिफाईमा क्लिक गर्छु र भेरिफाईमा क्लिक गर्ने बित्तिकै अब चाहिँ यहाँ चाहिँ मैले मेरो इमेल हान्छु, मेरो इमेल हानेर मेरो पासवर्ड हान्छु। पासवर्ड हानिसके पछाडि रिमेम्बर मी गर्छु, साइन इन गर्छु है। र यति गर्ने बित्तिकै अब यहाँ चाहिँ प्राइमेरी नेम सर्भर र सेकेन्डरी नेम सर्भर हान्ने भनेको छ। प्राइमेरी नेम सर्भर चाहिँ होस्टिङको हुन्छ है। म चाहिँ NS1 यहाँ गएर ns1.supercp.com भनेर हान्छु र यहाँ सेकेन्डरी नेम सर्भरमा ns2.supercp.com भनेर हान्छु र एडमिनिस्ट्रेटिभ कन्ट्याक्ट भनेर भनेको छ। अब पुरा नाममा चाहिँ म RAHUL Rahul Pandey नै गर्छु, PANDEY, organisation name salute Gorkha, GORKHA Gorkha, country Nepal, अनि त्यो पछि प्रोभिन्स प्रदेश नम्बर 4, त्यो पछि चाहिँ गाउँ सहर Pokhara, PEOKHARA Pokhara, post box number ठेगाना, यो एस्ट्रिक दिएको चाहिँ तपाईँले पुरै हान्नु पर्यो, RAMBAZAR Rambazar Pokhara, POKHARA Pokhara. Email चाहिँ मैले चाहिँ Bishwaraj BISSWRAJ POUDEL OFFICIAL official अनि official@gmail.com @gmail.com। त्यो पछि चाहिँ मोबाइल नम्बरमा 9846756 एउटा नम्बर राख्छु। र यति गर्ने बित्तिकै अब यहाँ कपी फ्रम एडमिनिस्ट्रेटिभ कन्ट्याक्ट गर्छु र यसलाई सेभ एन्ड कन्टिन्यू गर्छु। यति गर्ने बित्तिकै यहाँ चाहिँ कभर लेटर चुज गर्ने अप्सन आउँछ। कभर लेटरमा चाहिँ मैले चाहिँ यो जुन कभर लेटर छ डेस्कटपमा मैले यहाँ कभर लेटर राखेको छु। यो कभर लेटर चाहिँ म चुज गर्छु। कता छ डोमेन रजिस्टरमा यहाँ चाहिँ कभर लेटर छ, यसलाई मैले सेभ इमेज गरिदिएँ। सेभ इमेज गर्ने बित्तिकै यहाँ कभर लेटर आएको छ। त्यस्तै गरेर अब सिटिजनसिप डकुमेन्ट भन्ने छ। सिटिजनसिप डकुमेन्टमा चाहिँ मैले यो सिटिजनसिपलाई चुज गरेँ, सेभ इमेजेस गरेँ। यति गरिसके पछाडि सिटिजनसिप आएको छ। अब चाहिँ मैले रिक्वेस्ट डोमेन गर्छु। रिक्वेस्ट डोमेन गर्ने बित्तिकै यो चाहिँ डोमेन रिक्वेस्टको लागि गएको छ। र अब जेनरली तपाईँको एक दिनमा, दुई दिनमा, तिन दिनमा चाहिँ यो एप्रुभ हुन्छ। अब यो पछि तपाईँले होस्टिङको लागि प्रोसेस अगाडि बढाउनुपर्छ। तपाईँले आफ्नो डोमेन चाहिँ पाउनु भएको छ, तपाईँलाई बधाई छ।
यो भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद। तपाईको मनमा कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्नुहोला। म तपाईसँग भेट्छु अर्को भिडियोमा। जय नेपाल।